नमस्ते, शुभ बिहानी। आज चाहिँ म सिलगढीमा गाडीको सामान लिन जाँदैछु। नेपालको सोरुममा नभएर पाइएन नेपालको सोरुम। अब सिलगढी यतिखेर 6 बजे, 6:15 भएछ अहिले टाइम। 6:15तिर अब हिँड्दैछु। यहाँबाट पानीट्याङ्की गएर पानीट्याङ्कीमा गाडी, काँकडभिट्टामा गाडी राख्नु पऱ्यो। अनि सामान लिन सिलगढीमा 9:30 बजे खुल्छ भनेर लेखेको छ। पाइन्छ कि पाइँदैन अब, त्यो पनि नपाए घुमेरै आउने। गाडीको अलिकति सामान भत्किरहेछ। म तयार छु। हिजो पनि बुढी अब माइतबाट आइरहेछ। माइतमा पनि बिहे छ, अहिले पनि भ्याउँदैन। ए गाडीको लागि आउँदैछ। अब यसरी जाँदैछु। अहिले बिहानको समय, बिहान यस्तै छ। यो हाम्रो बाँसघारी, यो वरिपरिको खेत, धान, अमलाका रुखहरू यस्तै छ यहाँ। यतापट्टि चाहिँ उत्तर साइडमा यस्ता छ। यहाँ छेउमा मन्दिर छ हाम्रो, हामी सबैको मन्दिर। यो बारीहरू भयो, यो लिचीका रुख यस्तै छ। हामी चाहिँ अहिले गाडी बनाइने चक्करमा यहाँ पानीट्याङ्की आएका छौँ दुईजना। अलिक छेउमा हो गाडी आयो। ऊ यो माथिको चाहिँ एसियन हाइवे नयाँ बाटो बनाएको। अब यता चिया बगान छ, यो पानीट्याङ्की हो। यता माथिबाट आउँदाखेरि गाडी यहीँसम्म ल्याइयो, पानीट्याङ्कीसम्म। यहाँसम्म चाहिँ आउन पाइन्छ, त्यहाँदेखि उता पर्मिट लिनु पर्दो रहेछ गाडीको। हामी आउँदाखेरि चाहिँ यता माथितिर एसियन हाइवे 7वटा देशलाई छुन्छ यो बाटो। यस्तै छ। इन्डियामा ठुला ठुला तेलका ट्याङ्करहरू, यो चाहिँ नेपालमा जाँदैन। नेपालमा टर्निङ लिनै गाह्रो पर्छ यत्रो। यो 16 चक्के भन्दा बेसी नै छ। यो इन्डियाको लागि मात्रै एलपी ग्यास भनेको चाहिँ पेट्रोलियम पदार्थहरू। यो चाहिँ नेपालमा सम्भव छैन। नेपालमा जाने साना साना गाडीमा जान्छन्। यो त भयङ्कर छ। उहाँदेखि परसम्म रेल जत्तिकै पर छ। त्यही भएर यहाँ थन्को लागिरहेछ। यो इन्डियाका लागि हो, यो के को लागि रोकेका होला यिनीहरूले। पानीट्याङ्कीमा चाहिँ यो चाहिँ रेल, त्यो परतिर रेल कुद्छ, छेउछेउमा यी घरहरू थुप्रै बनिएका छन्। लिगली घरहरू चाहिँ होइन होला, ऐलानीमा बनाएका घरहरू हुन्, धेरै नै छन्। रिक्स चाहिँ धेरै छ। साना साना, त्यति साह्रो विकसित चाहिँ छैन यो पानीट्याङ्की चाहिँ। इन्डिया त अब रोडहरू त आम्मामामा, एक से एक रोडहरू, रोडहरू अति राम्रो। हामी चाहिँ यहीँ मानिक अटोमोबाइलमा आएका छौँ। यहाँ लिएर आएका छौँ गाडी। अब ऊ आएको छैन अनर चाहिँ। नयाँ नयाँ हो कि क्या, धेरै बेर भयो बसेको। गाडीको समस्या चाहिँ यो सिसा खुल्दैन, यो मोटर फेर्नुपर्ने छ। यहाँ अलिक सस्तो छ भनेर लिएर आएको। यहाँ अस्ति एक्सिडेन्ट हुँदाखेरि यहाँको मड गार्ड कभर यो चाहिँ भत्किएर यही बनाउन आएका हामी। अब यहाँ अलिक सस्तो पर्छ भनेर आएका, के छ कसो छ। मान्छे चाहिँ आएको छैन, कतिखेर आउने हो, आउँछु भन्छ फोन गर्दा। यहाँ चाहिँ के छ भने नेपालको नम्बर पनि चल्छ यहाँ। अनि जुन यहाँको अनर बङ्गालीले चाहिँ नेपाली नम्बर पनि राखिरहेछ। यस्तै छ यहाँ। अब पर्खिरहेका छौँ, हेरौँ कतिखेर आउँछ।
अहिले अब काम सुरु हुन आँट्यो। मानिक भनेको चाहिँ उनै हो। उसले राम्रो गाडी बनाउँछ, राम्रो बनाउँछ। अब हेर्दैछ, हेरौँ के हुन्छ। राम्रो हेरविचार गरेर बनाउँछ गाडी। यसको नाम त नेपालसम्म पनि आइरहेको छ। पानीट्याङ्कीमा चिया
यस्तैमा दिन्छन् क्या।
सानो रहेछ, घाँटी चाहिँ भिन्नै खालको रहेछ हुँदो रहेछ, यस्तै रहेछ।
यहाँ नि यहाँ कति खेप चिया ल्याउँदो रहेछन् भने नि बाबा, यस्तैमा।
ए सानो खालको रहेछ, घाँटी चाहिँ भिज्छ यसले, तर मिठो हुन्छ होला। एकचोटि चाखेर त कस्तो छ।
मिठो हुन्छ यो त। म त पानीट्याङ्की 4-5 चोटि आइसकेँ यस्तैमा खाने।
चिया मिठो, चिया मिठो रहेछ, चिया चाहिँ मिठो रहेछ, एकदमै मिठो रहेछ। यहाँ भाइले मोटर चाहिँ नयाँ गाडीको पाइँदैन अरे, यहाँ हेर्दै हुनुहुन्छ।
बाहिर
यो साइड दुइटा चल्दैन, मोटर खराब रहेछ।
ए मोटर खराब?
हेर्नु, अब यो मोटर त हतापत्ता पाउँदैन, यसलाई नि बनाउनु कोसिस गर्नु खोलेर एकचोटि।
ए हवस्, मोटर चाहिँ नपाउने रहेछ। उहाँले अब त्यही बनाउने कोसिस गर्दै हुनुहुन्छ।
सानो सानो गोटी चाहिन्छ यसलाई खोल्नुलाई, यस्तो लिएर आउँछु म।
उहाँले चाहिँ मोटर चाहिँ पाउँदैन, यसलाई नै बनाइदिने।
चाबी यही हो। चाबी त छोडिदिनु।
ल,
मोटर।
यो चाहिँ पानीट्याङ्कीको बस स्टेसन। हामी चाहिँ धाराको सामान यसो यहाँ सस्तो पाइन्छ भनेर बजारतिर लागिरहेछौँ। यहीँ हो, यहाँ पानीट्याङ्की जाने, काँकरभिट्टा जाने ए सिटीहरू पुलसम्म मात्र जान्छ, त्यहाँबाट फेरि नेपालको अर्को लिनु पर्दो रहेछ। हामी यो गेट, रेलवे गेट, रेल आउँदै यो फाटक तल झर्छ। माछाहरू रहेछन् यहाँ। यहाँ रेलको बाटो, यो फाटक रेल आउने बेला यो फाटक भुलाक्क तल झर्छ, अनि रोकिन्छ, अनि रेल पास हुन्छ। एनजिपी गलगलिए यहाँबाट चारतिरै पुग्छ। यो पानीट्याङ्कीको मेन बजार। अघि हामी बिहान आउँदा त खुल्ला थियो, अहिले त एकैछिनमा एकदम व्यस्त बजार। नेपालका मान्छेहरू धेरै किनमेल गर्न यहाँ आउँछन्। यता तरकारी बजारहरू, यता पर माछा हट्टी छ। हामी चाहिँ सामान किन्नलाई धाराको सामान फुटिरहेछ। काठमाडौँमा महँगो न महँगो, त्यही पनि प्लास्टिकको पाइन्छ, यहाँ अलिकति सस्तो
त्यहीबाट यसो जानुपर्छ है।
सस्तो र राम्रो स्टिलकै पाइन्छ भनेर चाहिँ लिन आएको। हेरौँ के पाउँदो रहेछ। सामान चाहिँ यहाँ अति नै सस्तो, जे कुरा पनि इन्डियामा। यो चाहिँ मेन बजार पानीट्याङ्कीको। यो चाहिँ वेस्ट बङ्गालमा पर्छ पानीट्याङ्की मेन बजार। हामी चाहिँ अब यहाँ धाराको सामान लिन।
धाराको सामान त यता पनि रहेछ होइन,
कता सोधे कि भने तिमीले?
हामीले त यता भित्रबाट पसेका छौँ क्या।
कता भित्र? यता जाउँ न त अनि। ऊ त्यहाँ पर पनि छ त, ऊ
यता पनि रहेछ, जाउँ त। यहाँ सोध्दै यहाँ
त्यो होइन, त्यो धारा मात्र चाहिएको। अब धाराका सामान यहाँ पनि पाउँदो रहेछ। एकचोटि यहाँ सोधी हेरौँ कतिको सस्तो पर्दो रहेछ, के पर्दो रहेछ। यहाँ पनि रहेछ। यहाँ चाहिँ कस्ता छन् कुनि। ए सबै धाराका सामान त कति हो कति, यहाँ त धाराकै सामान मात्र पाउँदो रहेछ। यहाँ धाराकै सामान मात्र पाउँदो रहेछ। अब हेरौँ कति पर्दो रहेछ, के पर्दो रहेछ।
यो धारै सहितै माग्नुपर्छ क्या,
यहाँ धाराका सामान चाहिँ पाउँदो रहेछ।
एउटा चाहिँ चाहियो।
हामीले चाहिँ यो स्टिलकै हो, तर यो कम्पनी बेगरको रहेछ। हामीले त्यो चाहिँ उहाँ त्यो चाहिँ ब्रान्ड नै रहेछ अलिक, तर 500 रुपियाँ अझ मिलाइदिएला नि, मिलाएर दियो भने त्यही लाने विचार गरौँ। धाराका सामानहरू पाउँदो रहेछ, ठिकै हो। अब मिलाएर दियो भने सस्तै हो, मिलाएर दिएन भने चाहिँ सबै चिज भयो। यो मोटरसाइकलका अटो पार्टहरूदेखि लिएर सबै यो मेन बजारै हो यो पानीट्याङ्कीको। निकाल्नु भयो, उहाँले मिलाएर दिनुहुन्छ।
कतिको लामो छ यो?
लामो छ यो त।
हेर्नु त,
यो चाहिँ अब के कम्पनीको भन्नुहुन्थ्यो भने फर्स्ट लाइन
यो 1.5 मिटर त 1 मिटर।
मासा कम्पनीको छ। खै
बाबा